कांग्रेस एमालेको सरकार गठन भएपछि नेकपा माओवादी केन्द्र सँगसँगै सरकारबाट बाहिरिएको नेकपा एकीकृत समाजवादी पनि माओवादी जस्तै सत्ताबिना तडपिरहेको छ। सत्ताबाट बाहिरिएको एकीकृत समाजवादी पनि अहिले सरकारको चर्को आलोचना गर्ने र सरकार कमजोर बनाउने खेलमा छ। तर संसदमा कमजोर सिट संख्याका कारण सबै प्रतिपक्ष एक हुँदा पनि सरकार ढाल्न विपक्षीलाई सहज छैन। एकातिर राष्ट्रिय दल पनि नरहेको र अर्कातिर पार्टीभित्रका नेता कार्यकर्ताहरूको असन्तुष्टिका कारण एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी जोगाउन सहज छैन। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो पार्टी विघटन गरिदिने भएले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई दिन रातै सताइरहेको छ। अध्यक्ष नेपाल सार्वजनिक मञ्चमा समेत आफ्नो पार्टी फुटाइदिन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको बताउने गर्छन्। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार एक कार्यक्रमलाई सम्बोधन गर्दै कसैको पार्टी फुटाउनका लागि अध्यादेश ल्याउने आफ्नो कुनै योजना नरहेको नेपाल लक्ष्य टिप्पणी दिए। राजनैतिक दल विभाजन सम्बन्धी अहिले कुनै कानुन नभएकाले प्रधानमन्त्री ओलीले अध्यादेश होइन सदनमै विधेयक ल्याउने बताए।
मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो यहाँ गर्यो भनेर कराउनेहरू नाम पनि म लिइरहन्न। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ।
यसअघि 2078मा कांग्रेस नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याए दल विभाजन गर्न सकिने किसिमको अध्यादेश ल्याएको थियो, जसको बलमा माधव नेपालको समूह एमालेबाट विद्रोह गरेको थियो। त्यो अध्यादेश अहिले भने निष्क्रिय छ। सरकार दल विभाजन सम्बन्धी कानुन ल्याउने गृह कार्यमा भने लागिरहेको छ। त्यसो त यता एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि प्रधानमन्त्री ओलीको आलोचना गर्न बाँकी राख्दैनन्। अध्यक्ष नेपालले ओली दुनियाँलाई ठग्नलाई प्रधानमन्त्री भएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओली देश चलाउनका लागि जनताको समस्या समाधान गर्नको लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको अध्यक्ष नेपालले आरोप लगाउँदै आएका छन्।
प्रधानमन्त्री बन्नका लागि दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यो होला।
प्रधानमन्त्री ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच पानी बारम्बारकै सम्बन्ध छ। दुवै नेता एकअर्कालाई सकाउन कुनै कसर बाँकी राख्दैनन्। ओली माधव नेपालको पार्टी र उनको राजनैतिक भविष्य नै सिद्ध्याउन केन्द्रित छन् भने नेपाल पनि आफ्नो पक्षबाट ओलीलाई खुइल्याउन लागि परेका छन्।